आकाशवाणी खरसाङ, खरसाङ, खरसाङ। यो चाहिँ दृश्यबाट खरसाङ।
हजुर।
सर, एउटा तेर्सो पारेर अलि।
ए।
राम्रो छ सर। नेपाली भाषा र संस्कृतिको लागि सन् 1962मा स्थापना भएर हालसम्म कार्यरत छ यो सबै श्रोताको प्यारो आकाशवाणी खरसाङको यो पुरानो स्टेसन भवन हाल अहिले यो प्रशासनिक भवन रहेको छ। हामी यो भवनको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो खरसाङमा रहेको अल इन्डिया रेडियो खरसाङको आकाशवाणी भवन हामी तपाईँलाई देखाइरहेका छौँ। यो पुरानो बिल्डिङ हो भने अहिले चाहिँ यसको तलपट्टि नयाँ बिल्डिङ छ। अहिले चाहिँ यसभन्दा तलको नयाँ बिल्डिङबाट प्रसारण सुरु हुन्छ, प्रसारण भइरहेको छ। आकाशवाणी केन्द्रको प्रसारण भवन बाहिर चाहिँ यसरी आदिकवि भानुभक्त आचार्यको प्रतिमा पनि राखेको छ। जन्म विक्रम सम्वत 29 गते असार 1871, मृत्यु विक्रम सम्वत 6 गते असोज 1925। गोर्खा जनपुस्तकालय खरसाङको सौजन्यमा यो भानुभक्तको शालिग यहाँ राखेको छ।